के पढाएको थियो भन त ल? प्रजनन दरका निर्धारक तत्त्व भनेर पढाएको थियो हो। के के थियो त्यसमा? जैविक तत्त्व, आर्थिक तत्त्व, सामाजिक सांस्कृतिक तत्त्व, अनि अरू के के थियो? राजनीतिक तत्त्व र लास्टमा भौगोलिक तत्त्व है। र अब आज हामी अर्को सुरु गर्दैछौँ, त्यसमा बसाइसराई, migration भन्छ इङ्ग्लिसमा, त्यसलाई migration भन्छौँ। बसाइसराई भनेको के हो ल भन्नु त? एकजना कसले भन्छ भन्नु त? एक ठाउँबाट अर्को ठाउँमा बसोबास गर्ने हैन, कुनै कारणले हुन सक्छ अथवा कुनै विशेष परिस्थितिले हुन सक्छ हैन, अथवा मान्छे चाहिँ विभिन्न जो रोजगारीको लागि हुन सक्छ अथवा पढ्नको लागि हुन सक्छ। जस्तो हामी यहाँ विभिन्न जिल्लाबाट आएको छौँ नि त, हो कि होइन? त्यो जिल्लादेखि स्याङ्जादेखि आउनुपर्ने, बागलुङदेखि आउनुपर्ने, दोलखादेखि आउनुपर्ने, रामेछापदेखि आउनुपर्ने कारण के भन्दा हामीलाई हाम्रो यहाँ के छ भन्छ भने अरू ठाउँभन्दा बढी सुविधा छ। तिमीहरूले आफ्नो करियरको लागि होस् अथवा रोजगारीको लागि होस्, त्यसको लागि आएको हो नि त होइन? अनि त्यही अनुसार तिमीहरूले पढ्न पनि पायो अथवा अध्ययनको लागि पनि आयो कति मानिसहरू, हो कि होइन? त्यसैले बसाइसराई भनेको के रहेछ भन्छ भने कुनै पनि व्यक्ति वा समूह कुनै एक ठाउँबाट अर्को ठाउँमा विभिन्न कामको लागि होइन, विभिन्न कारणले पनि आएको हुनसक्छ, विभिन्न कामको लागि आउने पद्धतिलाई के भनिन्छ? बसाइसराई।
Command है। One employee should have one boss. One boss, B-O-S-S है। Boss. O-N-E one boss. One boss. One employee should have one boss. Full stop. He should be responsible to one boss. O-N-E one boss. One boss है। Full stop देऊ। It harmonize, H E R M O N I S E S, harmonize relations, relations, R E L A T I O N S, relations. Full stop. त्यसपछि आऊ number.
सबै साथीहरूले pack गरेर राख्नु। हाम्रो।
नमस्कार। पद्मकन्या विद्यालय माध्यमिक विद्यालय Delhi बजारको प्रधानाध्यापक म Rita Tiwari. हालै मात्र एसईको result भएको छ। हाम्रो पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय Delhi बजारमा 14 जनाले A+ ल्याएका छन् र बाँकी विद्यार्थीहरू पनि साह्रै राम्रो नतिजा ल्याएर अहिले 11 पढ्नको लागि एकदम तयार भएका छन्। यस पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयमा चारवटा faculties रहेको छ, humanities, education, management र civil engineering. यहाँ पक्कै पनि राम्रा विद्यार्थीहरू, छात्राहरू मात्र पढ्ने विद्यालय हाम्रो विद्यालय। विगतको नतिजा हेर्दाखेरि पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय 11-12मा सामुदायिक विद्यालयतर्फ दोस्रो पर्न सफल भएको छ। यसको श्रेय म पक्कै पनि अनुभवी शिक्षकहरू, विद्यार्थीहरू र अभिभावकहरूलाई दिन चाहन्छु। यस पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयमा आएका थुप्रै छात्राहरूलाई हामीले छात्रवृत्ति पनि दिने गरेका छौँ। उनीहरूलाई अतिरिक्त क्रियाकलापहरू गराएर उनीहरूको शैक्षिकको साथै उनीहरूको शारीरिक विकास गर्नको लागि पनि हामीले एकदम तयार रहेका छौँ। यसबाहेक यहाँ विभिन्न प्रयोगशालाहरू रहेका छन्, canteen रहेको छ र भौतिक पूर्वाधारहरू पक्कै पनि अरू सामुदायिक विद्यालयको असाध्यै राम्रो रहेको छ। त्यस्तै गरिकन विगतमा विभिन्न बङ्गलादेशको युनिभर्सिटिजहरूबाट यहाँ स्कलरसिपको लागि आउनुहुन्छ र हाम्रो record रहेको छ, हरेक वर्ष 2 जना विद्यार्थीहरू सधैँ स्कलरसिपको लागि Bangladesh युनिभर्सिटीमा गएर पढ्नुहुन्छ। त्यसबाहेक विभिन्न लिडरसिपका प्रोग्रामहरूमा पनि विद्यार्थीहरू निःशुल्क रूपमा गइरहनु भएको छ र उहाँले आफूले आफूलाई एउटा सक्षम नारीको रूपमा उभ्याउन सफल भएको छ। यहाँहरू सबैलाई पद्मकन्या विद्यालयमा हार्दिक स्वागत छ। पक्कै पनि छात्राहरू मात्र पढ्ने यो मात्र एउटा सामुदायिक विद्यालय जस्तो लागेको छ, जसमा चाहिँ 1देखि मास्टरसम्म पढाइ हुन्छ, सबै महिला विद्यार्थीहरू पढ्छन्। यहाँहरू सबैलाई पद्मकन्या विद्यालयमा हार्दिक स्वागत छ। धन्यवाद।